अमेरिकाले लैजाओस् बरु, आजै लैजाओस् अमेरिकाले भनेर एकजना जनताले मलाई भन्दै थिए। अब हुन त यो कुरा गरेर काम छैन, तर पनि अब एउटा अनुभवको कुरो, आफूले सुनेको कुरो तपाईँहरूसँग सेयर गर्न मात्र मन लाग्यो। मैले सोधेको थिएँ ती जनतालाई, तपाईँ कसलाई भोट हाल्न जाँदै हुनुहुन्छ? उहाँले भन्नुभयो, होइन घन्टीलाई नै भोट हाल्ने हो, भोट त घन्टीलाई नै बजाउने हो भनेर उनले मलाई भने। अनि त्यसपछि अब मैले यसो बुझ्नको लागि, तपाईँलाई थाहा छ डाक्टर स्वर्णिम वाग्लेजीले के भन्नुभएको थियो, जो घन्टीको केन्द्रीय सदस्य हुनुहुन्छ नेता, कि एमसीसी पास गर्नेमा हाम्रो पनि मुख्य योगदान छ भनेर एउटा भिडियो, त्यो भिडियो तपाईँले हेर्नुभयो हो भनेर मैले सोधेँ। उहाँले भन्नुभयो, फेरि यो भिडियो सुनेर कसैले कि अझै पनि ब्रेन वास गर्न खोज्दै हुनुहुन्छ भनेर कमेन्ट गर्नु होला, कृपया त्यो नगरिदिनु होला। जे भयो राम्रो भयो, जे भइरहेछ राम्रो भइरहेछ, जे हुनेछ त्यो सब राम्रो हुनेछ। सर्वे भवन्तु सुखिनम। जनताले जे निर्णय गरे जनताको निर्णयलाई ताली। ती जनतालाई मैले जब यो सोधेँ कि तपाईँलाई थाहा छ एमसीसी पास गर्न त रासपाको पनि त मुख्य हात छ, अनि तपाईँलाई थाहा छ यो कुरो? र मलाई राम्रोसँग थाहा छ, एकदम थाहा छ हो। अनि मैले भने राष्ट्रघाती एमसीसीलाई पास गर्नको लागि जसले हातेमालो गरे उसलाई तपाईँ किन भोट दिन जाँदै हुनुहुन्छ? एमसीसीको विरोध गर्ने राप्रपालाई भोट दिनुहोस्, उसले त सदनबाटै एमसीसीको विरोध गरेको छ, उसलाई किन भोट दिनु? उनले भने म दिन्न, म राप्रपालाई दिन्न, म घन्टीलाई नै दिन्छु। अनि फेरि पनि मैले सोधेँ, इन्सिस्ट गरेँ, फेरि तपाईँलाई लाग्ला फेरि मैले उहाँको चाहिँ फेरि मानसिकता बदल्न खोजेको होला, होइन, बस बुझ्न मात्र खोजेको गहिराइमा, किन हरेक कुरालाई गहिराइमा बुझ्नु पर्यो, के छ त भित्र उहाँको। अनि ल ठिक छ, एमसीसी पछि अब एसपिपी आउँछ, अब एसपिपी त के हो तपाईँलाई थाहा होला होइन? थाहा छ मलाई, एसपिपी पनि थाहा छ होइन। अब यो हिसाबले त नेपाल त पुरै अमेरिकाको कब्जामा जाने भएको छ होइन, अब पुरै अमेरिकाले लाने भएको छ भनेर मैले भने। अनि ती महानुभावले के भन्नुभयो भन्दा राम्रो, धेरै राम्रो, यदि अमेरिकाले लान्छ भने अहिले लैजाओस्, अहिले लाओस्। यहाँ मान्छे चाहिँ करोड करोड रुपियाँ तिरेर चाहिँ उहाँ अमेरिका जान्छ, अमेरिका नै यहीँ आउँछ भनेदेखि त स्वागत छ, राम्रो, झन् राम्रो भनेर ती महानुभावले मलाई भने। अनि यो सुनेपछि चाहिँ अनि म त्यसपछि चुप, हस् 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 यहाँलाई शुभकामना, हस् हस् भनेर म चुप लागेँ। अब हेर्नुहोस् आदरणीय महानुभाव, अब यो लहर हो भनिन्छ नि गाउँघरतिर तपाईँहरूले त्यो काँक्रोको जो लहरो तान्दाखेरि के हुन्छ भन्दाखेरि त्यो पोटिलो काँक्रो पनि आउँछ र साथसाथै त्यहाँ त्यो कुहिएको काँक्रो हुन्छ त्यो पनि आउँछ, सबै कुरो आउँछ। अब रासपा घन्टीमा यस्तो एउटा लहर आयो, लहर के अब त्यो चाहिँ ट्रेन्ड भन्छ नि, अब जब त्यो लहर आइसकेपछि त्यहाँ पोटिलो पनि आउँछ, राम्रा पनि आउँछन्, अब नराम्रा पनि आइदिन्छन्। कोही एकजनाले भन्दै थियो यदि कोही बलात्कारी पनि यहाँ उठेको थियो भनेदेखि अहिले उसले जित्ने रहेछ, यदि पनि केपी ओली पनि यदि एमाले छोडेर घन्टीबाट उठेका थिए भने उनले जित्ने रहेछन् होइन। त्यो एउटा लहर हो, लहरो तान्दाखेरि अब सबै कुरा आउँछ। जनताले लहरो ताने, जनता अब कतिले के विचार गरे, कतिले के, अब कतिले अब अमेरिका आउँछ भन्दा झनै राम्रो, अमेरिकाले लान्छ भन्दा झनै राम्रो, त्यो भारतले लानु भन्दा अब अमेरिकाले भारत लान खोजिरहेछ भने त्यो अमेरिकाले लगेको राम्रो भन्ने यो हिसाबले कतिले विचार गरे। तर यो चाहिँ विचार गरेन, अमेरिकाले लाने होइन, अमेरिकाले आफ्नो यहाँ चाहिँ बेस क्याम्प बनाउने हो, एउटा ब्याटल ग्राउन्ड बनाउने हो, युद्ध स्थल बनाउने हो भन्ने कुरा अब त्यो गहिराइमा एउटा आम जनता जान चाहँदैन होइन। त्यो एउटा इन्टेलेक्चुअल क्लासका, इन्टेलेक्चुअल लेभलका जनता जान चाहन्छन् होला, तर आम जनता त्यहाँ जान चाहँदैन। उसलाई बस अमेरिकाले लान्छ भने ल होस् त राम्रो, त धेरै राम्रो अमेरिकाले लान्छ भन्ने भयो है। अनि अब अर्को यहाँ धेरै कुरा छ कि, पहिलो त यो भयो। अब अर्को भनेको चाहिँ यदि ल मानौँ न एमसीसी रासपाले पास गर्न सहयोग गर्यो भनेपछि त एमसीसीको त्यस्तो विरोधी फेसबुकमा देखे अनुसार त पुरै जनताहरू एमसीसीको त यस्तो विरोधी, फेरि एमसीसी पास गर्न हातेमालो गर्ने सहयोग गर्ने पार्टीलाई नै किन भोट दियो भन्ने होइन, यत्रो फेरि किन सबै राज्य नै किन उनीहरूले जिम्मा लगाए जनताले होइन भनेपछि त त्यो सामाजिक सञ्जालमा देखिएको विरोध त त्यो विरोध रहेनछ, त्यहाँको पोइन्ट अफ भ्यूले फेल खायो। अनि अब अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि हेर्नुहोस्, अब विदेशीको चलखेल है, अमेरिका विशेष अब अमेरिकाको चलखेल, अब यो कुरा भने पनि जनताले विश्वास गर्नेवाला छैन, भए पनि जनताले विश्वास गर्नेवाला छैन। किन भन्दाखेरि हेर्नुहोस्, यदि कुनै घरमा श्रीमान श्रीमती झगडा हुन्छ, अब पारिवारिक सदस्यहरूबिच झैझगडा हुन्छ, कलह हुन्छ, पुरा चर्काचर्की भइरहेको हुन्छ भने छिमेकीले सुन्छ, छिमेकीले ए के हो भन्ने त आउँछ, जरुर आउँछ, चुप लागेर त बस्दैन। कि त त्यो हल्ला गर्ने चर्काचर्की गर्ने वातावरणै दिनुहुन्न थियो। अब योभन्दा अगाडिका जो नेताहरू छन्, कि ओली राज भनौँ न म, योभन्दा अगाडिका तीन दलको राज, एमाले, काङ्ग्रेस, माओवादी, उनीहरू चर्काचर्की गरे, 6 महिना पनि सरकार नटिक्ने, यस्तो अस्थिर, सबै कुरा चकनाचुर, डामाडोल, आर्थिक स्थिति डामाडोल। अब सरकार नै स्थिर नभएपछि के चाहिँ कुरा स्थिर रहन्छ भने न अर्थतन्त्र स्थिर रहन्छ, न व्यापार व्यवसाय स्थिर रहन्छ, सब कुरो डामाडोल। अनि त्यसमा पनि अब उनीहरू भ्रष्टाचारी छन्, राज्यको स्रोत साधन, राज्यको सम्पत्तिको चरम दुरुपयोग गरिरहेका छन्। अब फेरि उनीहरूले भनिरहेका छन् हाम्रो शब्दकोशमा हार भन्ने छँदै छैन। अब माफ गर्नुहोला, कुनै पनि नेता, कुनै पनि व्यक्तिहरूप्रति मैले लक्षित गरेर यो भन्न लागिरहेको छैन, एउटा चाहिँ तपाईँहरूलाई जानकारी मात्रै दिन खोजेको कि जनताहरू किन आक्रोशित भए त?
के भयो, जनताहरू केही हेर्नै चाहेनन् कि जनताहरूले पहिल्यैदेखि यो चोर त्यो चोर भनेर त्यसको सिग्नल दिइसकेका थिए होइन। पहिल्यैदेखि तिमीहरू हामीलाई चाहिँदैन चाहिँदैन भनेर सिग्नल दिइसकेपछि उनीहरूले छोड्नु पर्थ्यो त्यही बेला। ए है, यस्तो सिग्नल जनताहरूबाट आइरहेछ, यहाँ पक्कै पनि दुर्घटना हुनसक्छ भनेर त्यो आफ्नो घमण्ड दम्बलाई कम गरेर अब के चाहिँ हामीबाट गल्ती भइरहेछ भनेर त्यो गल्ती सच्याउनतिर चाहिँ नलागिकन उल्टो जनतालाई नै गाली गरेर उल्टो जनताले बोल्ने प्लेटफर्मै बन्द गरिरहेछ, फेसबुक नै बन्द गरिरहेछ। डिक्टाटरसिप पुरै पुरै डिक्टाटर लागू गर्न खोजेको छ। हेर्नुहोस्, यिनीहरूले रामबाट सिक्नु पर्थ्यो। म जो पहिला पहिलाका नेताहरू, गल्ती त ठुलो गल्ती हो होइन, यसो अलिअलि धर्मशास्त्र धार्मिक ग्रन्थहरू पढ्ने गरेको, गुरुजनको केही कथाहरू सुन्ने गरेको भएदेखि केही बुझ्थ्यो होला नि। श्री रामचन्द्र उहाँले जब माता सीतालाई फर्काएर ल्याउनु भयो अयोध्यामा, सबै जनता खुसी थिए, सब जनता खुसी थिए, प्रसन्न थिए, कोही कसैले अलिकति पनि कम्प्लेन गरेका थिएन। तर एउटा धोबीबाट है, एउटा धोबीबाट चाहिँ गुनासो भइरहेको थियो। त्यो पनि उसले गुनासो आफ्नै श्रीमतीसँग गरेको थियो। श्रीमती एक रातको लागि बाहिर गएछिन् कहीँ, अनि धोबीले भन्दै थिए म राम हो र अरू कहीँ गएकी श्रीमतीलाई चाहिँ फिर्ता ल्याउनलाई ल्याउँदिनँ भनेर चाहिँ आफ्नो श्रीमतीलाई भन्दै थिए। त्यही कुरो श्री रामचन्द्रको कानमा पुग्यो। रामचन्द्रले ओहो ल, एउटा प्रजाले ममा खोट देख्यो, एउटा प्रजाले, सारा प्रजा खुसी, सारा प्रजा एकदम एकदम प्रसन्न, जय राम श्रीराम जय जय राम भनेर मस्त आनन्दले, कसै एउटा पनि गुनासो कहीँ कतै नहीं। एकजनाको गुनासोको लागि श्री रामचन्द्रले आफ्नो प्राणभन्दा प्यारी माता सीतालाई ल जाऊ तिमी जाऊ। ल हेर्नुहोस् त कति ठुलो बलिदान श्री रामचन्द्र दिनु हो। त्यो भएर शासकहरूको लागि उहाँले सिकाउनु भयो। श्री रामले गर्नुभएको बलिदान त अहिलेका शासक नेताहरूले गर्न सक्दैनन्, त्यो कल्पना पनि गर्न सक्दैनन्, त्यो हुनु पनि सम्भव छैन। तर एउटा सिक्न त सकिन्छ होला नि है, सिक्न त सकिन्छ नि। हो, यत्रा जनताहरूले चाहिँ चोर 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 भने भनेछन् दिन रात, यति आक्रोश छ जनताहरूमा, त्यसलाई नजरअन्दाज गर्नु हुँदैन थियो, त्यो गरे। त्यही भएर त्यो आगोको रूपमा परिणत भयो। त्यो दबाउँदा जनताले दबाउँदा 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 त्यो एकछिन एक दिन फुट्यो कि, त्यो फुटेर जेनजी आन्दोलनको रूपमा परिणत भइदियो कि। चरम भ्रष्टाचार, आफै भ्रष्टाचार गर्ने, आफै ठग्ने, अनि फेरि सरकार पनि 6-6 महिनामा बदलेको छ बदलेको छ होइन, आफै झाँक्री आफै बिरामी बनिएको छ, ए अनेक तमासा गरे नि होइन। अनि यो गर्दाखेरि विदेशी शक्तिहरू पनि आकृष्ट भए। विदेशीहरू पनि के भइरहेछ यो देशभित्र होइन, अब उनीहरूको त दाउ रहन्छ नि होइन। यो भनेर ए विदेशीहरूले खेले, यो अमेरिकाले खेले, यो भनेर अब काम छैन कि, अब क्लोज, अब खेलेछन् भने खेलेछन्, अब खेलेछन् भने खेलेछन्, तिम्रै पुर्पुरोले खेले, तिमीहरूकै क्रियाकलापले खेले होइन। घरमा पारिवारिक सदस्य झगडा गर्छन् भने त आउँछन् त छिमेकी आउँछन्, त्यसको फाइदा उठाउँछन् होइन, फाइदा उठाउँछन् त। अब फाइदा उठाए पनि होला विदेशी शक्तिले, अवश्य उठाउँछन्। किन सुनायो त्यो विदेशी शक्तिहरूलाई, किन विदेशको सामु चाहिँ भनी चाहिँ नि देखायो हो, त्यो ठुलो गल्ती भयो। जेनजी आन्दोलन भएपछि पनि फेरि समीक्षा गर्नु छैन, त्यत्रो जल्यो खरानी भयो त पनि समीक्षा छैन, उल्टो खालि विदेशी शक्तिले गर्यो, विदेशी शक्तिले गर्यो, षड्यन्त्र गरे, आफूद्वारा भएको त्यो कहिले पनि आत्मालोचना छैन होइन। त अहिले भयो कि परिणाम त आयो नि त, पत्ता साफ त हुनु पर्यो त, पत्ता साफ हुनु परेन। अनि अब अहिले आएर यो विदेशी अमेरिकाले अब खेलाउँछ त, अमेरिका लान्छ भने पनि अब गर्न के सकिन्छ अब? हुन त अब आफ्नो देश, आफ्नो सार्वभौम सत्ता अब विदेशीको हातमा त दिनु हुँदैन, पर्नु त हुन्न, सकेसम्म बचाउनुपर्छ। अब घन्टी पार्टीलाई जुन आरोप लागिरहेको छ कि अमेरिकाले घन्टी पार्टीको माध्यमबाट यो कब्जा गर्न खोजिरहेको छ देश भन्ने, यो आरोप गलत साबित भइदियोस्, म त त्यही चाहन्छु, गलत साबित भइदियोस्। यो जुन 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 समाचारहरूमा सुनियो, जुन जुन फेसबुक सोसल मिडियाहरूमा सुनियो कि रवि बालेन आदि यो घन्टी पार्टीका जो नेताहरू छन् यी सबै विदेशी एजेन्टहरू हुन् भन्ने, यो गलत भइदियोस् यो समाचार नै है। बरु उहाँहरू देशभक्त हुनुभएको, उहाँहरू राष्ट्रको लागि होइन, आफ्नो राष्ट्रिय स्वाभिमानको लागि लड्ने युवाहरू हुनुहुन्छ भनेर यो चाहिँ बरु सुन्न पाइयोस्। खैर जे होस्, जनताको लाटो रिसको प्रदर्शन हो यो, लाटो रिसको। जब मान्छेलाई लाटो रिस उठ्छ नि, उसले केही हेर्दैन कि, केही हेर्दैन, राम्रो नराम्रो पनि हेर्दैन। जनतालाई एउटै कुरा मात्र लाग्यो कि ती पहिलाका ती फटाहरूलाई, ती तीन टाउकेहरूलाई कसले चाहिँ सिद्ध्याउन सक्छ ल, हो तिनलाई जिताउँछु भन्ने भयो। अब को आउँछन् कस्ता आउँछन् भन्ने भएन, कसले चाहिँ सिद्ध्याउँछ, बस उनीहरूसँग रिस उठ्यो, ती तीन टाउकाहरूसँग रिस उठ्यो है, यिनीहरूलाई कसले सिद्ध्याउँछ भन्ने भयो। त्यही भएर उनीहरूले अब लाटो रिस प्रदर्शन गरे। अनि अब बालेनजी त पहिल्यैदेखि अब एकदम कडा झक्की स्वभावको मान्छे, अब एक्लै हुँदाखेरि पनि अब तीन टाउकेहरूसँग कहिले नडराएको, डराएको त होइन नि बालेन। ल हेर्नुहोस् त, मान्छे साहसी त साहसी हो, त्यो जनताले हेरिरहेको हुन्छ कि, त्यो साहस हेरिरहेको हुन्छ कि। ज्ञानेन्द्र साई उनी पनि साहसी, ज्ञानेश शाहीलाई जिताइदिए, त्यो साहसी साहसीलाई जिताइदिए कि जसले चाहिँ ती तीन टाउकेहरूलाई सिद्ध्याउन सकोस्। अब बालेन अब झक्की कडा मान्छे होइन, बालेन पाइहाल्यो। अब रवि त झन् अब होइन त्यत्रो षड्यन्त्र गरेर चाहिँ कति के के गरेर जेलमा अब तेरो अन्तिम इच्छा के छ भनेर सोधेको, अब यिनीहरूले सिद्ध्याउँछन् भन्ने भयो। अरू केही हेरेनन् जनताले, केही हेरेनन्। बस उनीहरूले को आउँछ, अब विदेशी एजेन्टै आए आओस्, जोसुकै आओस्, त्यो मतलब गरेन कि जनताले, जोसुकै होस्, एमसिसी होस्, प्यामसिसी होस्, एसपिपी होस्, जेसुकै होस्, यिनीहरूलाई सिद्ध्याउनु पर्यो। यसलाई लाटो रिस भन्छ कि लाटो रिस। जब जनतालाई लाटो रिस उठ्छ, जनशक्तिलाई त्यो थाम्न नसकिने हुन्छ। जनताको लाटो रिसको प्रदर्शन हो। अब उठ्छ त लाटो रिस उठ्छ, कहिलेको राम्रा मान्छेहरूलाई पनि लाटो रिस उठ्छ। जनतालाई दोष दिने ठाउँ छैन यहाँ। ए जनताहरूले आँखा देखेनन्, जनताहरूले चाहिँ के निर्णय गरे, ए जनताहरूले चाहिँ विदेशी एजेन्टहरूलाई जिताइदिए, यो केही पनि भनेर काम छैन। लाटो रिस उठ्दा मान्छेले केही पनि देख्दैन। जनतालाई लाटै रिस उठिरहेको थियो कि 6-6 महिनामा सरकार बदलिरहने, 6-6 महिनामा हरेक कुरा डामाडोल, हरेक कुरा अस्थिर, देशमा भोकमरीले खाना लाउन पनि नपाउने स्थिति आइरहँदा त्यो रिसले त्यो।